हजुर, मेरो चाहिँ घरमा अवस्था अहिलेको लागि पनि छैन हैन, तेल पनि छैन, चामल पनि छैन। हजुर हेर्दा पनि हुन्छ, नानीहरू अब यस्तो छ।
हाम्रो त छैन नि अब अहिलेलाई होला, त्यहाँदेखि छैन। अब त्यो पनि हाम्रो त सानो नानी दुध किनेर खुवाउनुपर्छ, काम गरे पो पैसा पनि हुन्छ। आफ्नो दुध खाँदैन, कति बिजोको अहिले बिमारी भइरहेको छ, दबाई गर्ने पैसा छैन।
हजुर यही हो डडा मैले चामल राख्ने, यी छैन अहिलेलाई पनि छैन, तेल पनि छैन, यी हेर्दा हुन्छ, तेल पनि छैन, चामल पनि छैन।
त्यो बेलामा दिएको त अहिले सिद्धिसक्यो भनेर भन्नुभएको छ। हामीले एक दुईजनाको घरमा क्रस चेक पनि गऱ्यौँ, उहाँहरूको घरमा चाहिँ अन्न अहिले कसैको घरमा अहिले पकाउने पनि छैन सर। अब के गर्ने तपाईँहरूको के छ नियम, के छ सिस्टम, कसरी उहाँहरूलाई चाहिँ राहत दिने, के छ प्लान? अहिले मैले हजुरलाई इन्फर्मेसन दिएँ, अब उहाँहरूसँग सायद अब डाटा नहोला होइन, पैसा नहोला, कसैको मोबाइल नहोला, कसैले चाहिँ अब त्यो फेसबुकहरू नचलाउनु होला, त्यो आफ्नो प्रब्लम होला। अहिले मैले यति इन्फर्मेसन दिएपछि उहाँहरूलाई राहतको केही तपाईँहरूले व्यवस्था गर्न सक्नुहुन्छ?
तत्काल हामीले पुर्याउन नसक्ने भयौँ। अब त्यो तथ्याङ्क लिनलाई बडा गाह्रो हुने भयो। अनि परिवार सङ्ख्या आधारले अहिले यसरी नै गरौँ, अब लकडाउन फेरि बढेछ भने यसको पुनर्विचार गर्नुपर्छ भन्ने सोच भएर गऱ्यौँ। प्रभावकारी अलि त्यति भएन, तर प्रभावकारी बनाउँछौँ, बनाउनुपर्छ।
ओके, अब अहिलेको लागि उहाँहरूको लागि जतिजना तिनजना परिवारको उहाँहरूको अहिले छैन भनेर तपाईँले दिनुभयो होइन, अब जति बाँकी हुनुहुन्छ उहाँहरूको पनि भोलिदेखि छैन चामल होइन, हामीले हेरेको छौँ त्यो। अब उहाँहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले, कहिलेसम्म यो राहत वितरण गर्नुहुन्छ र कसरी दिनुहुन्छ?
के हो भने अलगै यो तपाईँहरू खन्याउनुहोस् होइन।
यतिले त तपाईँहरूलाई एटलिस्ट अब एक दुई दिन त पुग्छ नि त।
एक दुई दिन हुन्छ।
खुसी हुनुहुन्छ नि?
खुसी छौँ, धन्यवाद तपाईँहरूलाई पनि।
खुसी छौँ हामी, हजुरलाई धन्यवाद।
हामीले देख्यौँ भने बाटो देखाइदिनु भयो होइन, त्यहाँ यस्तो रहेछन् भन्नुभयो, यहाँलाई पनि धन्यवाद।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon so you never miss any new updates.
दर्शकबिन, अहिले यो मधुमलाको एउटा सुकुम्बासी बस्तीमा म आइपुगेको छु। यहाँनिर चाहिँ जतिजना तपाईँले देखिराख्नु भएको छ उहाँहरू भनेको दैनिक मजदुरी गरेर खाने व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ यहाँ नजिकैको खोला रहेको छ, खोलामा गिटी कुटेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो। तर यो लकडाउन अवस्था आएसँगै उहाँहरूको घरमा चुलो पनि बल्न छोडिसकेको छ। पछिल्लो समय स्थानीय तहबाट उहाँहरूलाई राहत दिने प्रोग्राम पनि रहेको थियो र ठाउँ ठाउँमा दिइ पनि राखेको छ। तर त्यसको एउटा उदाहरण यहाँनिर हामीले ज्वलन्त देख्न सक्छौँ। एउटा घरमा 5जना 6जना परिवार हुनुहुन्छ, 6जना सदस्य हुनुहुन्छ, अनि उहाँहरूलाई 10 केजीले उहाँहरूले अधै खानुभयो भने 2 दिन 3 दिन पुग्ला उहाँहरूलाई होइन। सो यस्तो अवस्थामा स्थानीय सरकार कहाँ छ भन्ने उहाँहरूको जनगुनासो रहेको छ र यसै विषयमा कुराकानी गर्नको लागि म उहाँहरूसँग जोडिँदैछु। उहाँहरूको वास्तविक पीडा के छ र उहाँहरूको किचनमा साँच्चीकै चामल दाल छ कि छैन, यो पनि म क्रस चेक गर्नेछु। नमस्ते तपाईँहरू सबैजनालाई। तपाईँहरू सबैजना त्यहाँनिर गिटी कुट्नुहुन्छ हो? को को हुनुहुन्छ भन्नु त? तपाईँको नाम के हो भन्नु? नाम के हो?
नाम त चन्द्रभाइ माझी।
माझी हो। कति वर्ष पुग्नुभयो?
पुग्यो नि अब 52 51 52 वर्ष।
तपाईँ पनि गिटी नै कुट्नुहुन्छ?
सबैजना।
ओके, तपाईँको?
म पनि गिटी नै कुट्छु।
तपाईँको नाम?
चन्द्रमाया दर्जी हो।
कति वर्ष पुग्नुभयो?
45 वर्ष पुगेँ। हजुर।
कति भयो गिटी कुट्न थाल्नु भएको?
अब थुप्रै भयो नि, अब अस्तिदेखि कुटेको नि कुट्न त।
थुप्रो वर्ष भयो नि अनि। 14-15 वर्ष भयो नि हौ।
14-15 वर्ष भइसकिसक्यो। ओके, तपाईँको?
जानुका रसाइली।
जानुका के? ओके, गिटी नै कुट्नुहुन्छ?
गिटी नै कुट्छु।
त्योभन्दा अरू तपाईँहरू केही पनि काम गर्नुहुन्छ?
यता खोइ के गर्नु, खेतीपाती छैन, त्यही गरो खायो गरो, अनि के गर्नु।
तपाईँहरूको जग्गा जमिनहरू पनि छैन?
छैन।
तपाईँको?
छैन नि हाम्रो पनि, गिटी चालो खायो भाडामा बस।
तपाईँको नाम?
मेरो रनमाया जोगी।
रनमाया के? कति भयो गिटी कुट्न थाल्नु भएको?
भयो नि 4-5 वर्ष भयो।
4-5 वर्ष भइसक्यो। तपाईँ?
हजुर, मेरो मन्दिरा दर्जी हो।
तपाईँ पनि गिटी नै कुट्नुहुन्छ?
हजुर, गिटी नै कुट्छु।
कतिजनाको परिवार छ तपाईँ?
हजुर, 6 जनाको हो। हजुर, मेरो चाहिँ घरमा अवस्था अहिलेको लागि पनि छैन हैन, तेल पनि छैन, चामल पनि छैन। हजुर हेर्दा पनि हुन्छ, नानीहरू अब यस्तो छ। अनि अब खोला पनि बन्द छ, श्रीमान पनि अब बुढो बुढै हुनुहुन्छ, काम गर्नु सक्नुहुन्न, अहिले काम पनि बन्द छ। अनि अब खानुको लागि छैन, अब खोज्नु जाउँ कसैले दिँदैन। अब हजुरहरूले अब के गरिदिनुहुन्छ गरिदिनुहोस्।
जस्तो अस्ति तपाईँहरूलाई स्थानीय सरकारबाट, स्थानीय तहबाट राहत वितरण प्रोग्राम रहेको थियो होइन, त्यो राहत कति कति पाउनुभयो तपाईँहरूले?
हजुर, 10 किलो चामल, एक पोका तेल, आधी किलो दाल। हजुर हामीलाई छ साग पनि भएन, अब अहिले छैन, खोज्दै खाँदैछौँ, पैँचो खोज्दै खाँदैछौँ, अब कसैले पनि दिँदैनन्। अब भरे के खाने थाहा छैन, भरे के खाने थाहा छैन।
सबैजना उस्तै उस्तै छौँ।
अनि हजुर उहीँ भाडामा बस्छु म।
कहाँ बस्नुहुन्छ तपाईँहरू? बस्न
हजुर महिनाको 1000 रुपियाँ।
कति तिर्नुपर्छ मन्थली भाडा?
हजुर
अनि भाडा तिर्ने चाहिँ पैसा छ त?
छैन, 3-4 महिना भइसक्यो तिरेकै छैन।
तपाईँहरू ज्याला मजदुरी गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यो बेला कमाउनु भएको पैसा अलिअलि सञ्चय गरेर राख्ने गर्नु भएको छ होला नि त?
हजुर अब नानीहरू बिमारी हुन्छ, नानी अब किस्ता अब बिमारी हुँदा किस्ता चलाएको हुन्छ, किस्ता तिर्नु पर्यो, खानु पर्यो, भाडा तिर्नु पर्यो, त्यतिखेरै सिद्धिन्छ। हजुर अहिले छैन, छैन,
तपाईँहरूलाई ज्याला गरेको पैसाले त्यति बेला जस्ट बिहान बेलुका खानालाई मात्रै पुग्छ, सञ्चय गरेर राख्नु भएको छैन?
छैन। हजुर
कि ड्रिङ्क्सहरू पनि केही गरेर पनि सिध्याउनुहुन्छ कि?
गर्दिनँ, छैन, त्यस्तो छैन, होइन, छैन, छैन।
नर्मली त्यस्तो पनि बानी हुन्छ नि त।
हजुर छैन, खाइँदैन,
त्यस्तो खाएको खाइँदैन त, त्यस्तो रक्सीहरू।
तपाईँको चाहिँ को को हुनुहुन्छ परिवारमा?
छोराछोरी छ अनि बुढा, 4जना
कतिजना? चारजना हुनुहुन्छ। तपाईँको चाहिँ खानालाई छ अहिले चामलहरू?
छैन नि अहिले, झोरझार पारेर अहिले खाएको डढामा रित्तै छ नि अहिले।
अनि के खाने त अब बेलुका हुन लाग्यो, खाना बनाउने बेला भयो।
अन्त अहिलेलाई त छ, अहिलेलाई त पकाउनु आँटेको छ।
तपाईँको चाहिँ अहिले खाने पनि छैन?
छैन। हजुर हेर्दा पनि अब के खाने थाहा नै छैन।
के खाने त अब, के पकाउने?
हजुर
तपाईँहरूको के छ अवस्था?
मेरो पनि अहिलेलाई चाहिँ छ, छैन भोलिदेखि।
मेरो त भोलि बिहानसम्म चाहिँ पुग्छ। भोलि बिहानलाई चाहिँ पुग्छ।
हाम्रो त छैन नि अब अहिलेलाई होला, त्यहाँदेखि छैन। अब त्यो पनि हाम्रो त सानो नानी दुध किनेर खुवाउनुपर्छ, काम गरे पो पैसा पनि हुन्छ। आफ्नो दुध खाँदैन, कति बिजोको अहिले बिमारी भइरहेको छ, दबाई गर्ने पैसा छैन।
कति महिनाको छ बच्चा चाहिँ?
16 महिना 17 महिना लाग्यो हजुर।
अनि जस्तो अब तपाईँहरूले अघि भन्नुभयो हामीले चाहिँ कसलाई फोन गर्नुभएको थियो, तपाईँहरूले फोन पनि गरेको थियो भनेर भन्नुभयो नि,
गरेको खोइ हिजो आउनुभएको थियो, अनि
वार्ड अध्यक्षलाई गरेको हजुर हजुर।
वडा अध्यक्षलाई फोन गर्नुभएको थियो? अनि के भन्नुभयो वडा अध्यक्षले?
आउँछौँ भन्नुहुन्थ्यो हिजै, खोइ आजसम्म आउनुभएको छैन। अब के गर्नु,
आउँछु भन्नुभएको थियो, आउनु भएको छैन।
आशै आसमा
आउनुभएको छैन, आस मात्रै गर्दै बस्दै।
अस्ति पनि त्यस्तै दिन्छु दिन्छु भनेर कति दिनमा दियो।
उता मिलाउँदा होइन, ठुल्ठुलो हुँदा त ल भनौँ, मसिनो नानी भएकोमा त बिजोकै हुन्छ नि त।
अब एकछिनमा नानीहरूले भात भन्छ, एकछिनमा भात भन्छ, हामीसँग छैन, के दिने अनि नानीहरूलाई चाहिँ? कि त अब खुलाइदिनु पर्यो, कि त अब के अरे बाँडिदिनु पर्यो नि राज। अनि उहाँ हेर न,
टन्नै काम गरेको त छ नि बर्खामा गरौँला भनेर। अहिले यो महिनामा हामीले बर्खाभरि पुग्ने कमाएर राख्ने बेला हो नि त। अब यतिखेरै बन्द भइदिएको छ, यतिखेरै अब छैन, टन्नै थुप्रेको छ नि
खोलामा छ गिटी ढुङ्गाहरू छ, तर अब बेच्ने गाडी नै आएको छैन, हामीले के गरी खानु अनि?
बर्खाको लागि
दुई
तपाईँहरूले आफैले त्यो गिटी कुटेर कलेक्सन गरेर अनि बेच्नुहुन्छ?
बन्द गर्ने बेला।
हजुर हामीहरू 1500
कसरी बेच्नुहुन्छ त्यो गाडी?
1500
के अरे गिटी, बालुवा 600 अनि ढुङ्गा 1000 हो यसरी बेच्छौँ। अब त्यो पनि के अरे 15 दिनमा कहिले गाडी आउँदैन, अब सबै अब अरू अरू थुप्रोजनाको हुन्छ, कहिले उठाउँछ कहिले उठाउँदैन, अनि खानु पनि धाउ धाउ हुन्छ।
खोलाभरि छ नि त्यसो
हप्ता दिनमा 2000 2200सम्मको बिक्री हुन्छ।
त तपाईँहरूले त अलिअलि त जोगाउनु पर्ने हो नि त होइन?
4000 खाइन्छ।
4000को खाइन्छ?
अब एक बोरा चामल ल्याउनुपर्छ, महिना दिन जति पुग्छ 2000 2500 गइहाल्छ। अनि त्यहाँबाट काम यस्तै हो, बन्द हुन्छ कोही बेला, अनि छोराछोरी बिरामी हुन्छ, लानु पऱ्यो।
सक्नेको त हो त गर्नुहुन्छ, नसक्नेको हुँदैन।
नानीहरू नहुँदा त काम गर्ने गर्ने हुँदा त त्यति हुन्छ।
अब नानीहरू छोडेर आफै बिरामी भयो भने 3 दिन 4 दिन बस्नै पऱ्यो।
अब नानीहरू नहुनेको त एउटाले गर्नुपर्छ, त्यो अब हजार हुनु पनि गाह्रो हुन्छ नि।
ओके, कसको घरमा अन्न छैन भनेर भन्नुभएको थियो, ल हेर्नुहोस् त, हेरौँ तपाईँको कोठामा।
हजुर यही हो डडा मैले चामल राख्ने, यी छैन अहिलेलाई पनि छैन, तेल पनि छैन, यी हेर्दा हुन्छ, तेल पनि छैन, चामल पनि छैन। यही घर यही कोठामा बस्छु म।
यही कोठा बस्ने यही हो कोठा?
हजुर यति नै हो।
अनि यो भिड नलाग्दिनु त, अलिक पर पर बस्नु ल। यो कोठा, यो कोठाको चाहिँ कति तिर्नुपर्छ?
1000 रुपियाँ तिर्छु। हजुर हजुर यतिको।
यतिको यतिको 1000 रुपियाँ तिर्नुपर्छ।
हजुर हजुर
अनि यो उतापट्टिको कोठा चाहिँ कसको फेरि?
यो कोठा पनि भाडामै बस्नुहुन्छ।
ए
अनि छैन अहिले भरेला पनि छैन, के खानु।
तपाईँको श्रीमान चाहिँ खोइ त?
श्रीमान उता पर जानुभएको छ, आलु दिन्छु भन्नुभएको थियो, अनि आलु लिनु जानुभएको छ।
ए आलु उसिनेर खानको लागि।
हजुर अब चामल छैन, आलु सालु पनि खाएर बाँच्नुपर्ने अवस्था भएको छ, के गर्नु। अब उहाँलाई अब के भन्नु चाहनु, हामीलाई अब रासन दिनु, होइन। अब 6 जनाको परिवार छ त 10 किलो चामलले त अब हामीलाई 6 दिन पनि पुगेन। अब पुगुन्जेलसम्म अब कि त खुलाइदिनु पर्यो, हामीहरू मजबुरीहरूले होइन, गरी खानु पर्यो। अब त्यही भन्छौँ हामीहरू, के भन्नु अरू त दिनु पर्यो। हजुर छोराछोरी अब सानै छ, अब छोराछोरीको बिजोग भइसक्यो। साबुन लुगा धुने साबुन पनि छैन, अनि नुहाउने स्याम्पू पनि अब दोकानमा पनि दिँदैन, पैसा छ भने आउनु, बाँकी भयो भने नआउनु भन्नुहुन्छ दोकानमा गयो भने पनि। अब छैन,
अब फेरि पुग्ने गरिदिनु भन्न चाहन्छु नि।
दिनुहोस् हामीलाई, यस्तो बिजोग नहोस्, नानीहरूलाई पनि बिजोग नहोस्। अब बिमारी हुँदा कि हल्का खर्च दिनु पर्यो, अब दबाई औषधि गर्नै पर्यो बिमारी भएको बेलामा। चामल मात्र दिएर पनि हुँदैन, लुगाहरू धुनै पर्यो, त्यो सब्जी खानै पर्यो, अब त्यो सबै थोक पुऱ्याइदिनु पर्यो कि यसो प्रशस्ति नभए पनि ठिक्कसँग चाहिँ पुगोस् न त, आफूलाई त्यस्तो गाह्रो नहुने गरी त्यसरी गरिदिनु पर्यो कि अब खुलाइदिनु नै भन्नु पर्यो नि। अब काम खुल्यो त हामीलाई यस्तो गाह्रो त हुँदैन नि त घर धान्नको लागि, त्यही भएर नि।
खुलाइदिए पनि त यति बेलासम्म हामीले कति भएको पनि थिएन।
कति परिवार हुनुहुन्छ यहाँनिर त्यो गिटी मात्रै कुटेर तपाईँहरू यहाँ भाडामा
हाम्रो यो टोलको सबै हो।
यस्तै हो मेरो घरमा
नुचन न।
हामी 4 जनाको परिवार छौँ। हाम्रोमा अब सबैजना त्यस्तै 5 जना 6 जना, कोही कोही 8 जनासम्म।
होइन, मतलब कति घर हुनुहुन्छ क्या त्यस्तो घर धुरी चाहिँ कति?
यो सबै हो, यो हेर्नु त कति छ यहाँ, 8-9 घर होला, सबै त्यस्तै नै हो।
होइन, घर हुने होइन, जो जो चाहिँ भाडामा बस्नुहुन्छ क्या तपाईँहरू?
भाडामा बस्ने पनि थुप्रै छ नि, सबै धेर जस्तो भाडामै छ, धेर जस्तो भाडा,
भाडा बस्ने कतिजना छ? म पनि भाडैमा हो।
धेर जस्तो चाहिँ भाडामै घर छ यहाँ।
हेलो, नमस्कार सर।
नमस्कार।
हजुर, म पत्रकार गङ्गा लामा बोल्दैछु। अहिले म ठ्याक्क तपाईँकै यो वडाको यो सिसौलीको सुकुम्बासी टोलमा आइपुगेको थिएँ होइन, महेशचोकको।
हजुर
यहाँनिर चाहिँ अलिकति समस्या छ भनेर उहाँहरूले हामीसँग गुनासो पोखिराख्नु भएको थियो, त्यही भएर यसको अलिकति क्लियरिफिकेसन लिनको लागि मैले तपाईँलाई कल गरिराखेको छु। तपाईँसँग टाइम छ थोरै?
छ, ठिकै छ। अनि उहाँहरूलाई हामीले आह्वान गरेका छौँ। हामीसँग चारवटा सदस्यहरू हुनुहुन्छ, चारवटा सदस्यको हामीले एउटा फर्म राखेका छौँ।
हजुर।
आउनुहोस्, त्यो फर्म भरेर तपाईँहरूलाई राहतको लागि समस्याहरू हो भने अब हामी त्यो दिन्छौँ भनेर।
ए त्यही त, अब उहाँहरूले भन्नुभयो हिजो तपाईँहरूलाई कल पनि गर्नुभएको थियो अरे, आएर उहाँहरूको घरमा तपाईँले भिजिट पनि गर्नुभएको अरे होइन?
यस्तो हिजो कल गर्ने भन्नुभएको चाहिँ त्यो दिएको हामीले 2 दिन अगाडि हिजो कल गर्नलाई चाहिँ, तर दिनै बाँकी रहेका मान्छेहरूलाई चाहिँ हामीले आह्वान गरेको छौँ आउनुहोस् है भनेर।
हजुर। जस्तो उहाँहरूलाई दिनुभएको चाहिँ कति दिन भयो सर तपाईँहरूले यहाँ राहत वितरण गरेको?
हामीले 22-23 गते गऱ्यौँ क्या, 23 गते।
त्यही त, अब त्यो बेलामा दिएको त अहिले सिद्धिसक्यो भनेर भन्नुभएको छ। हामीले एक दुईजनाको घरमा क्रस चेक पनि गऱ्यौँ, उहाँहरूको घरमा चाहिँ अन्न अहिले कसैको घरमा अहिले पकाउने पनि छैन सर। अब के गर्ने तपाईँहरूको के छ नियम, के छ सिस्टम, कसरी उहाँहरूलाई चाहिँ राहत दिने, के छ प्लान?
अध्यक्षज्यूले भन्नुभएको छ त्यस्तो हो भने सिधा सम्पर्क गर्नुहोस् भनेर फेसबुकमा त्यो उसमा वेबसाइटमा उसको पनि छोड्नु भएको छ मोबाइल नम्बर, सिधै सम्पर्क गर्नुहोस् भनेर अध्यक्षज्यूले दोहोऱ्याउनु पर्नेलाई चाहिँ हामीसँग सम्पर्क गराइदिनु भन्नुभएको छ।
हजुर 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 हजुर। भनेपछि अहिले मैले हजुरलाई इन्फर्मेसन दिएँ, अब उहाँहरूसँग सायद अब डाटा नहोला होइन, पैसा नहोला, कसैको मोबाइल नहोला, कसैले चाहिँ अब त्यो फेसबुकहरू नचलाउनु होला, त्यो आफ्नो प्रब्लम होला। अहिले मैले यति इन्फर्मेसन दिएपछि उहाँहरूलाई राहतको केही तपाईँहरूले व्यवस्था गर्न सक्नुहुन्छ?
म अध्यक्षज्यूसँग सम्पर्क गर्छु नि, यसरी यस्तो भयो उहाँहरूले गर्नुभएको छ भनेर।
हजुर। अनि अहिले हामीले यहाँनिर हेर्दाखेरि चाहिँ सर उहाँहरूको घरमा अन्न छैन होइन, तेलहरू पनि छैन
हजुर नाम भनिदिनु त को को रहेछन् अलिकति आउनु सक्नुहुन्छ?
यहाँनिर। ओके ओके, उहाँहरूको नाम ल बताउनुहोस् त, तपाईँहरू कसको घरमा अन्न छैन अहिले भन्दै हुन्थ्यो,
रसाइली,
घरमा छैन।
भन्नु त।
जानुका रसाइली।
ओके, जानुका रसाइलीजी हुनुहुन्छ एकजना, अनि एकजना अहिले भर्खरै खाना नहुने चाहिँ के अरे तपाईँको नाम भन्नु त?
मन्दिरा दर्जी।
मन्दिरा दर्जी हुनुहुन्छ, उहाँको घरमा चाहिँ अहिले पकाउने पनि खाना छैन सर।
ए ल, अहिले पकाउने खाने नभएकोमा अध्यक्षज्यूसँग भेट गरुन्जेलमा उहाँलाई आपत हुन्छ होला।
हजुर हजुर।
म अहिले र भोलि बिहानको व्यवस्था मिलाइदिन्छु, तुरुन्तै बजार पुछारसम्म जाउँ भनेर भन्नुहोस् न।
ओके हुन्छ सर, त्यसो भए हामी सँगै लिएर आउँ त बजार पुछारमा।
ल ल आउनुहोस् आउनुहोस्, म त्यहाँबाट।
ए हुन्छ, हस् हस्, thank you sir.
ल।
दिनुपर्ने मान्छे अब 100को लिस्ट तयार हुँदैछ।
दर्शक दर्शकबिन, हामीले तपाईँलाई अघिको दृश्यमा देखाइसकेको छौँ कि उहाँहरूको घरमा चाहिँ चामल पनि छैन भन्नुभयो, जो चाहिँ बिहान बेलुका मजदुर गरेर चाहिँ छाक टारिराख्नु भएको थियो। अहिले यो लकडाउनको अवस्थामा चामल पनि छैन भन्ने गुनासो हामीले वडाध्यक्ष समक्ष राखिसकेपछि उहाँले हुन्छ अब सिस्टमेटिक तरिकाले जाँदाखेरि अलिकति टाइम लाग्न सक्छ, जसको घरमा आजलाई छाक छैन उहाँहरूलाई चाहिँ मेरो तर्फबाट प्रोभाइड गरिदिन्छु भनेर भन्नुभयो। यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिँदै अलिकति म उहाँसँग जोडिन चाहन्छु। नमस्कार स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त तपाईँलाई धन्यवाद, जसरी अहिले उहाँहरूको छाक छैन भनिसकेपछि ठिक छ मेरो तर्फबाट भनेर तपाईँले यो प्रोभाइड गरिदिँदै हुनुहुन्छ होइन। तर यो गरिराख्दाखेरि पनि हाम्रो राहत वितरण प्रोग्राम चाहिँ अलिकति जति प्रभावकारी हुनुपर्ने त्यति नभएको हो कि भन्ने खालको गुनासो आइरहेछ। किनभने तपाईँले अस्ति 10 केजी चामल दिनुभएको छ होइन, अब त्यसले एउटा परिवारमा 6 जना परिवार हुनुहुन्छ, त्यसले 3 छाकभन्दा पुगेन, 6 छाकभन्दा पुगेन भनेर भनिराख्नु भएको छ। अब लकडाउनको अवधि अलिकति लम्बिने पनि सम्भावना छ, अलरेडी 2 हप्ता भइसकिसक्यो होइन। सो त्यति प्रोभाइड गरेर प्रभावकारी हुन्छ र सर यसलाई कसरी तपाईँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ?
अलिकति के हो भने अब तत्काल त्यसरी राहत वितरण गर्नुपर्छ भन्ने गाउँपालिकाले निर्णय गर्यो। अब जनसङ्ख्याको आधारमा गर्नुपर्छ भन्ने पनि हाम्रो मिटिङमा चल्यो, तर तत्काल हामीले पुर्याउन नसक्ने भयौँ। अब त्यो तथ्याङ्क लिनलाई बडा गाह्रो हुने भयो। अनि परिवार सङ्ख्या आधारले अहिले यसरी नै गरौँ, अब लकडाउन फेरि बढेछ भने यसको पुनर्विचार गर्नुपर्छ भन्ने सोच भएर गऱ्यौँ। प्रभावकारी अलि त्यति भएन, तर प्रभावकारी बनाउँछौँ, बनाउनुपर्छ।
ओके, अब अहिलेको लागि उहाँहरूको लागि जतिजना 3 जना परिवारको उहाँहरूको अहिले छैन भनेर तपाईँले दिनुभयो होइन, अब जति बाँकी हुनुहुन्छ उहाँहरूको पनि भोलिदेखि छैन चामल होइन, हामीले हेरेको छौँ त्यो। अब उहाँहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले, कहिलेसम्म यो राहत वितरण गर्नुहुन्छ र कसरी दिनुहुन्छ,
के हो भने यो अब ठ्याक्कै सबै कार्यपालिका सदस्य म मात्रै होइन, हाम्रो कार्यपालिकाको मिटिङमा मैले कुरा लानुपर्छ। अब यी भएका कुराहरू लानुपर्छ। अब हामीहरूको भोलि पर्सि नै इमर्जेन्सी जति बेलै पनि मिटिङ बस्न सक्छ, बोलाउनुहुन्छ। यी कुराहरू म त्यहाँ लगेर अब यस्तो अवस्था आयो अब के गर्ने भन्दा अब त्यहाँ हामीहरूकोमा राहत पनि अहिले थपिरहेको छ। अहिले जिन्सी सामानहरू दिने दाताहरू पनि हामीहरूकोमा इन्भाइट भएर आइरहनु भएको छ र आज मात्रै पनि 75-80 बोरा चामल कति जम्मा भयो, दिनै भइरहेछ। हामी यसलाई फेरि व्यवस्थित गर्दै लान्छौँ।
कहिलेसम्म गर्नुहुन्छ सर?
अब यो त त्यस्तो लामो कहिलेसम्म भन्नाले त्यसको समय नै हुँदैन, त्यसको भोलिदेखि नै पर्सिदेखि नै पनि गर्नुपर्छ। तर अब यो कुरो चाहिँ लगेर निर्णय गराउनलाई म प्रस्ताव लिएर जाने हो गाउँपालिकामा।
पक्कै पनि हामी पनि एउटा तपाईँ भनेको हाम्रो ठाउँको अभिभावक हुनुहुन्छ होइन, त्यो हिसाबले हामीले अहिले भनिराखेको छौँ। जे होस् अब अहिले यो सिचुएसनमा भनेको हामी आफ्नो गाँस पनि कटाएर बाँच्नुपर्ने सिचुएसन छ होइन। यो सिचुएसनमा तपाईँहरू जस्तो अभिभावकले खेल्नुपर्ने भूमिका तपाईँहरूले चाहिँ राम्रोसँग मनन गरेर चाहिँ त्यो निर्वाह गरिदिनु होला, ताकि हाम्रो यस्तो ठाउँको जनताहरू चाहिँ भोकले पिल्छेर पीडामा बस्नु नपरोस्। यति मात्रै हो मेरो चाहना। अब आशा छ भोलि गएर अरू जतिजनाको उहाँहरूको चामल सिद्धिराखेको छ अहिले त्यो हजुरले प्रोभाइड गर्नुभयो, तर जनस्तरबाट जसरी तपाईँहरूले अहिले भनिराख्नु भएको छ चामलहरू कलेक्सन पनि भइराखेको छ भनेर होइन, त्यो सम्बन्धित ठाउँमा बेलैमा पुगोस् ताकि उहाँहरू भोकै बस्न नपरोस्।
होइन, म त्यो कार्यपालिका बैठकमा लानेछु। अलिकति के भए पनि भएको छ भने जति हुनुपर्ने मान्छेभन्दा अलिकति घरमा राखेका मान्छेहरू, अलिकति घरद्वार भएका मान्छेहरू पनि लाइनमा लाग्दिने, छानबिन गर्नलाई अलिकति ढिला भएको कारणले, नभए एउटा वार्डका 200-300 घर परिवार मात्रै ठ्याक्क छानेर अरूले चाहिँ लिनु हुँदैन, हामीले दान गर्ने बेला भन्ने सम्झिदिनु हो भने यस्तो 10 केजी होइन बोरा बोरै दिँदा पनि एक महिना खान पुग्ने थियो। एक बोरा चामल उहाँहरूको परिवारमा दिनु हो भने एक महिना पुग्थ्यो, हामीलाई टेन्सन हुने थिएन, आखिरी वैशाखभरि खानुहुन्थ्यो। तर अलिक त्यस्तो व्यवस्थित हुन सकेको छैन, व्यवस्थित गर्ने कोसिस गर्नेछौँ र गाउँ कार्यपालिकाको बैठकमा म भोलि नै लिएर जानेछु।
पक्कै पनि जस्तो तपाईँले भने जस्तै एक बोरा चामल दिनुभयो भने उहाँहरूलाई अलिकति लङ टाइमसम्म लम्ब्यो भने पनि उहाँहरूलाई एटलिस्ट बिहान बेलुका खानको लागि प्रब्लम हुँदैन होइन। यो व्यवस्था चाहिँ तपाईँहरूले गरिदिनु होला। यो अहिले मैले अनुरोध गरेँ तपाईँलाई एउटा अभिभावक भएको हिसाबले होइन।
ठिक छ, मैले पनि हजुरले भन्ने बित्तिकै हाम्रै परिवार हुन्, हाम्रै छोराछोरी हुन् भन्ने सम्झेर को भोकै हुनुहुन्छ लिएर पठाइदिनुहोस् अथवा आइदिनुहोस् भने अब यो अहिले निर्णय सिर्णय केही होइन, पर्सनली नै हो यो।
हजुर हजुर, यो पर्सनल दिनुभएको छ पक्कै पनि, यसको लागि thank you so much. के के दिदी हुनुहुन्छ सर अहिले यहाँ?
हजुर, उहाँहरूलाई 10 केजी चामल छ, आधी केजी तेल छ, 1 केजी नुन छ।
अहिले यहाँ के के छ उहाँहरूलाई? हस्, thank you so much. अब हजुरले नै प्रोभाइड गरिदिनु होला यो है उहाँहरूलाई।
हजुर,
हुन्छ,
यसो गर्नु कि अलगै यो तपाईँहरू खन्याउनुहोस् होइन।
साबुन पनि दिनुभएको भए हुन्थ्यो नि, साबुन नानीहरूको
अब यो साबुनहरू चाहिँ भोलि भोलि होइन,
तपाईँलाई साबुन कुरो त तपाईँको कुरो हो, यो चाहिँ बचाउनलाई गरेको हो।
यो अहिले तपाईँहरूलाई खानको लागि
त्यो साबुन चाहिँ मजाका कुरा आयो क्या, अब राम्रो
यो
फोहोर
हुनका ऊ गर्नका लागि।
तपाईँहरूको साबुन भनेको चाहिँ सफा सुग्घर रहनको लागि हो, यो भनेको ज्यान बचाउनको लागि हो है।
नबस्नु, फोहोर नराख्नु भन्नुहुन्छ। अनि
यो चाहिँ नुन र चामल भए दाल नहुँदा पनि बाँच्छौँ।
यो चाहिँ अहिले तपाईँहरूको छाक टार्नको लागि उहाँले पर्सनल दिनुभएको है।
छाक टार्नको लागि तत्काल।
म त लकडाउन थियो, कुदै नि।
अनि अब अहिले खाना मैले भित्र पकाएर पनि छैन भने त निर्णय
के छ अब यतिले त तपाईँहरूलाई एटलिस्ट अब एक दुई दिन त पुग्छ नि त होइन?
एक दुई दिन हुन्छ।
खुसी हुनुहुन्छ नि अब त?
हजुर खुसी छौँ हामी, खुसी छौँ हामी।
खुसी छौँ, धन्यवाद तपाईँहरूलाई पनि।
हजुरलाई धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। हामीले देख्यौँ न भने बाटो देखाइदिनु भयो होइन, त्यहाँ यस्तो रहेछन् भन्नुभयो, यहाँलाई पनि धन्यवाद।
पक्कै पनि हाम्रो काम भनेकै जनगुनासोहरू बाहिर ल्याउने रहनेछ होइन। सो अबको दिनमा फेरि पनि हाम्रो वडाबाट चाहिँ एटलिस्ट हाम्रो जनताहरूलाई राम्रोसँग राहत वितरण गरेको भिडियोहरू हामीले समाचारहरू सम्प्रेषण गर्न पाइयोस्। अहिलेको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ।
Thank you, धन्यवाद।